छुट्टिन्छ कि।
एयरपोर्टमा पुगिसकेपछिको व्यवहारै छुट्टै हुन्छ, कस्तो दर्दनाक हुन्छ, कस्तो चित्त दुख्छ। अस्ट्रेलिया अमेरिका डलर कमाउनको लागि होइन, युरोपियन डलर कमाउनको लागि, पैसा कमाउनको लागि त कसैको रहर हुन्छ, कस्तो होला त्यो देश, के होला, कसो होला, जानु पाए हुन्थ्यो भन्ने रहर हुन्छ। यो देश चाहिँ सिस्टममा कहिले बन्छ होला जस्तो लाग्छ। मन हाम्रो यही छ, तन मन काम प्रोफेसन सबै चिज यही छ। यही ठाउँमा हामीलाई धेरै चिज हाम्रो देशले मलाई दिएको छ। हरेकचोटि विदेश जान्छु फर्किन्छु दिक्क लाग्छ कि सिस्टम कहिले बन्छ भन्ने फिल। जहिले पनि रिल्स आउँछ कहाँको थाहा छ, हामी रिल्स हेर्छौँ नि, टिकटक हेर्छौँ, फेसबुकमा हेर्छौँ नि रिल्सहरू, सब राम्रो कन्ट्री जाने पढ्न जानेको मात्र हुन्छ।
सम्पन्न कन्ट्रीको।
कोही साउदी कतार जानेको रिल्स हुँदैन नि।
युरोपियन, अस्ट्रेलियन, अमेरिकन कन्ट्रिजहरू।
जमात हेर्दाखेरि चाहिँ तपाईँको 100मा 70% चाहिँ खाडी मुलुक नै गएको छ कि। कोही धेरै खुसी हुनुहुन्छ त्यहाँ, किन खुसी हुनुहुन्छ भने वर्षौँदेखि त्यहाँ काम गरेको, पहिला त दुखी नै हुनुहुन्थ्यो होला, आफूलाई पाल्नु पनि पर्यो र बिचरा घरमा पैसा पनि पठाउनु पर्यो।
हो।
त्यो सिचुएसन पनि देखाएको छु मैले स्टुडेन्टहरूको होइन।
सर्वप्रथम त दुवैजनालाई स्वागत छ। रियाल रिङ्गेट अब प्रदर्शनमा आउन आँटिसक्यो है शुक्रबारदेखिबाट होइन त? कतिको अब तपाईँ अझ निताजीलाई त अब फिल्महरूमा देखिरह, प्रिमियरहरूमा पनि देखिरह, उहाँको केही अगाडि मात्र पनि फिल्म सार्वजनिक भइसकेको होइन। मेन त तपाईँलाई छ होला होइन, मनमा ढुकढुकी बढिरहेको छ कि के छ होइन? एक त एक दशक पार गरेर के हुँदो रहेछ यो चलचित्र क्षेत्रमा चाहिँ एक हिसाबले चाहिँ हराएको कलाकार आयो भन्दाखेरि एउटा छुट्टै एउटा हाइप त पाइन्छ नि होइन? त्यो हिसाबले चाहिँ अलिकति किन पाइएन र?
पाइन्छ र? खै थाहा छैन।
एक्सपेक्टेसन अलिकति हाई राखिया छ कि छैन तपाईँ मार्फत चाहिँ?
छैन छैन छैन, मैले त्यस्तो केही पनि राखेको छैन।
छैन एक्सपेक्टेसन होइन, अडियन्सहरूले पनि या फिर पत्रकारहरूले पनि होइन, पुराना साथीभाइहरूले पनि कतिको एक्सपेक्टेसन आइराख्नु भएको छ अब चाहिँ 10 वर्ष पछाडि आउँदाखेरि चाहिँ केही गर्छ है भनेर?
फिल्म राम्रो बनाएको छ होइन, अब शुक्रबारदेखि लाग्दैछ। सम्पूर्ण कुरा अब दर्शकको हातमा छ। हामीले गर्ने काम हामीले गरिसक्यौँ। हामीले एकदमै राम्रो बनाउने कोसिस गरेका छौँ, दर्शकहरूलाई चित्त बुझाउने खालको फिल्म बनाएका छौँ। बाँकी कुरा दर्शकको हातमा छ, हामीले केही गर्न सक्दैनौँ।
हजुर, यही रियाल रिङ्गेटको एक्सपिरियन्स लिनको लागि केही टाइम अगाडि विदेश गएर आउनु भएको निताजी, के रहेछ अब विदेशमा? सम्भवतः श्रीमानसँग जानुभएको थियो होइन, त्यता पनि अपोइन्टमेन्टहरू लिइरहेको थियो। नेपालीहरूको अवस्था तपाईँले नजिकबाट कतिको बुझ्नुभयो होइन? कस्तो दुःख हुँदो रहेछ, परिवारको कुरा कहानीहरू पनि सुनिन्छ होला बसिन्जेल होइन? कस्तो कस्तो अब जे भने अस्ट्रेलियामा हुनुहुन्छ होला पक्कै पनि, खाडी मुलुकमा भन्दा अलिकति राम्रो त पक्कै हुन्छ होला, तर के के सुन्नुभयो, के के देख्नुभयो अलिकति त्यो सुनौँ न।
मलाई लाग्छ म धेरै देशहरू घुमिसकेको छु होइन। म मलेसिया पनि गएको छु, म कतार पनि गएको छु, अनि अमेरिका पनि गएको छु, अस्ट्रेलिया पनि गएको छु, अरू देश त भइहाल्यो नि। तर जमात हेर्दाखेरि चाहिँ तपाईँको 100मा 70% चाहिँ खाडी मुलुक नै गएको छ कि होइन, गल्फ कन्ट्री नै गएका छन्। भनिसके पछाडि 30% मात्र अलिकति राम्रो देशमा गएका छन्। तर भोग्ने त्यही हो फेरि, सबैलाई देश भन्दाखेरि पनि सिचुएसन कस्तो परिदिन्छ, कुन सिचुएसनमा उहाँहरू ढल्नुपर्छ होइन, कस्तो कस्तो एक्सिडेन्टबाट गुज्रिनुपर्छ, अनि पाउने दुःख कष्ट सेम हुन्छ मान्छेको, फरक हुँदैन। देश छुट्टै छ भन्दैमा मैले कम दुःख पाएँ उनीहरूले बढी दुःख पायो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। र धेरै अगाडि म मलेसिया जाँदाखेरि, गल्फ कन्ट्रीतिर जाँदाखेरि चाहिँ सबैजना आफ्नो हिसाबले काम त गरिराख्नु भएको छ, तर अलिकति कमाइ थोरै नै हुन्छ होइन। अनि अरू भनेको अरू चिजमा रुमलिराख्नु भएको छ कि, जस्तो कि भने जस्तो केही चिज परिवारलाई खुसी पार्न सकिराख्नु भएको छैन, के छ कस्तो छ, विभिन्न समस्याहरू अलि वर्ष अगाडि मैले देखेँ हो गल्फ कन्ट्रीमा। र सेम राम्रै कन्ट्रीमा पनि मैले देखेँ होइन। अस्ति भर्खर पनि म अस्ट्रेलिया गएर आउँदाखेरि कोही धेरै खुसी हुनुहुन्छ त्यहाँ, किन खुसी हुनुहुन्छ भने वर्षौँदेखि त्यहाँ काम गरेको, पहिला त दुखी नै हुनुहुन्थ्यो होला, तर फ्यामिलीहरू छन् वरिपरि, सबै आफ्नो फ्यामिली छन्, जस्तै नेपालकै जस्तै रुटिन के, 10 बजे 10 बजे अफिस जाऊ, आऊ, खाऊ, परिवारसँग बस, खानपिन गर, अनि यसको एउटा सेड्युल हुन्छ, यसको एउटा सेड्युल हुन्छ, काम गर, आऊ जाऊ भनेपछि ठ्याक्कै नेपाल जस्तो फिल हुने कुनै परिवारमा, कुनै समाजमा त्यो छ। कुनै समाजमा के छ, स्टुडेन्ट होइन, पढ्नु पनि पर्यो, पढाइको तिर्नु पनि पर्यो, पैसा तिर्नु पनि पऱ्यो पढ्नको लागि, युनिभर्सिटीको लागि, र साथसाथै आफूलाई पाल्नु पनि पऱ्यो र बिचरा घरमा पैसा पनि पठाउनु पऱ्यो।
युनिभर्सिटी फी तिर्नु पर्यो। हो।
त्यो सिचुएसन पनि देखाएको छु मैले स्टुडेन्टहरूको होइन। कोही स्टुडेन्ट राम्रो काम पाउनु भएको छ भने ओके ठिक छ, सबै कुरा उहाँले पुऱ्याइराख्नु भएको छ, तर अलिकति ठिकै छ। फेरि स्टुडेन्टलाई धेरै समयसम्म काम गर्न पाइँदैन नि त, हप्तामा कति दिन मात्र हुन्छ होइन।
हो। हो।
त्यो अनुसारले कतै कोही कोहीलाई अलिअलि गाह्रो गाह्रै नै छ र कोही हुनुहुन्छ डिप्रेस, फ्रस्ट्रेस, एकदम के फ्रस्ट्रेसन, डिप्रेसनमा हुनुहुन्छ कोही कोही यहाँ बस्नै नपरे हुन्थ्यो, जानु पाए हुन्थ्यो नि होइन, त्यो नसकेर के एक्लोपन, एक्लै बस्न नसकेर एक्लोपन, फ्यामिलीको एकदमै धेरै याद आएर त्यो किसिमको मैले त्यहाँ वातावरण देखाएको छु। त्यो भएको कारणले गर्दाखेरि जतिसुकै हामीले कुरा गरे पनि आफ्नो देशमा बसेको जस्तो, आफ्नो देशमै काम गरेको जस्तो काहीँ पनि छैन। त्यस कन्ट्रीको मात्र कुरा भएन, आफ्नो देशमा बसेर काम गरेर आफ्नो देशमा आनन्दले ढुक्कले बसेको जस्तो चाहिँ काहीँ पनि छैन जस्तो लाग्छ। र देखिया छु मैले, जस्तो गल्फ कन्ट्रीकै कुरा गर्नुहुन्छ भने हाम्रो चलचित्रको नाम रियाल रिङ्गेट होइन, 70% मैले भनेँ नि बाध्यताकै कारण जाने हो कि बाहिर।
हो। हो, बाध्यताकै कारण हो।
बरु अस्ट्रेलिया अमेरिका डलर कमाउनको लागि होइन, युरोपियन डलर कमाउनको लागि, पैसा कमाउनको लागि त कसैको रहर हुन्छ, कस्तो होला त्यो देश, के होला कसो होला, जानु पाए हुन्थ्यो भन्ने रहर हुन्छ।
हो।
तर खाडी मुलुक जाने त रहर होइन नि त, कमाउनैकै लागि जाने हो, बाध्यता हो।
बाध्यता नै हुन्छ।
बाध्यताका कारण धेरै दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ आफ्नो परिवार पाल्नको लागि। यस्तै यस्तै सिचुएसन, डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन छ, एउटै यो कारण हो भन्न चाहिँ सकिन्न क्या। देखेको अनुसारले मैले यत्रो ठुलो लामो कुरा गरेँ।
होइन, ठिक छ, पाइयो पनि, किनभने एक हिसाबले चलचित्रको विषयमा हामी कुराकानी गरिरहेछौँ होइन।
अनुभव हो होइन,
तर मलाई तपाईँलाई सोध्न मन लाग्यो, जस्तै कलाकार भइसके पछाडि धेरैजना कलाकारहरू विदेश पलायन भएको हामीले देखेका छौँ होइन। मलाई तपाईँको चाहिँ कुरा जान्न मन लाग्यो, कुनै समयमा निता ढुङ्गानालाई चाहिँ चलचित्र क्षेत्र देखेर या फेरि देशको स्थिति देखेर चाहिँ होइन नेपाल छोडेर बरु विदेशै ठिक होला भन्ने कहिले मनस्थिति आयो कि त्यो प्रश्न या फिर हुन्छ नि त्यो सोच दिमागमा कहिले आयो कि आएन?
मेरो लागि विदेश ठिक भन्दाखेरि पनि यो देश चाहिँ सिस्टममा कहिले बन्छ होला जस्तो लाग्छ। हरेकचोटि म बाहिरबाट आउँछु नि दिक्क लाग्छ क्या, दिक्क नै लाग्छ हरेकचोटि कहीँ जाउँ, किनभने त्यहाँ सिस्टम छ, सबै चिज छ, मन हाम्रो यही छ, तन मन काम प्रोफेसन सबै चिज यहीँ छ। यही ठाउँमा हामीलाई धेरै चिज हाम्रो देशले मलाई दिएको छ कि यो देशले होइन। यत्रो कलाकारितामा काम गरियो, सबै चिज यहीँबाट भएको हो नि, विदेशबाट त भएको होइन मेरो।
होइन, हो।
तर हरेकचोटि विदेश जान्छु फर्किन्छु दिक्क लाग्छ कि सिस्टम कहिले बन्छ भन्ने फिल हुन्छ क्या। र मलाई संसार घुमियो तर म नेपाल छोडेर विदेश बस्छु भन्ने दिमागमा कहिले पनि आएन, आउँदै आएन। कस्तो कस्तो दुःखको टाइममा त आएन भने अब त अहिले त झन् सुख सम्पन्न सबै चिज राम्रो छ मलाई होइन। त्यो कारणले अहिले त झन् आउने कुरा नै भएन, अब बरु देशको लागि केही गर्न पाए हुन्थ्यो नि भन्ने चाहिँ हुँदो रहेछ। त्यो सिचुएसन ममा चाहिँ आएन।
भनेपछि एक हिसाबले काहीँ न काहीँ पोलिटिक्समा, राजनीतिमा तपाईँ प्रवेश गर्नुहुन्छ भन्ने सोच राख्दा हुन्छ।
राजनीतिमा आउनै पर्दैन गर्नुको लागि, राजनीतिमा आउनै पर्दैन।
देशको लागि गर्नलाई राजनीतिमा आउनै परेन, आफ्नो साइडबाट गर्न सकिहाल्यो नि।
ओके।
If भोलि पर्सि मेरो राम्रो चिज भयो भने सबै चिज होइन, भाग्यको कृपाले भगवान्को कृपाले राम्रो चिज भयो भने मैले आफैले पनि केही हदसम्म केही गर्न सक्छु कि जस्तो लाग्छ। त्यो चिजमा आउनलाई राजनीतिमा आउनु पर्दैन, तर सिस्टम ल्याउनको लागि चाहिँ राजनीतिज्ञहरूले नै गर्नुपर्छ क्या होइन, सिस्टमबाट आउनु पर्यो नि त। अब म बाटोमा बसेर यो बाटो यसरी बना, यो बाटो हिँड, यो माथि जा, यस्तो गर उसो गर भन्न त सक्दैन, मेरो कुरा कसले सुन्छ र, सुन्दै सुन्दैन। त्यसको लागि त राजनीतिमै जानु पर्यो। त्यस्तो व्यक्ति आइदियोस् भन्ने चाहिँ चाहन्छु म।
ओके। जस्तै उहाँलाई सोधौँ भने यो अब एक हिसाबले अलिकति कथा नयाँ रूपान्तरण पक्कै पनि भएको छ होला, अब धेरै वर्ष अगाडि खिचिए तापनि होइन। तर त्यो टाइममा जसरी अब गल्फलाई जुन नजरले हेरिन्थ्यो, अहिलेको टाइममा गल्फलाई त्यो नजरले हेरिँदैन पनि होइन। अहिले हुन त परिवार जुनै देशमा गए पनि छुट्टिनु पीडा एउटै नै हुन्छ होला, पैसा कमाएर दिने पीडा, परिवारसँग सँगै एउटा समय व्यतीत नगर्ने पीडा एउटा छुट्टै हुन्छ होला होइन। तर दर्शकहरूले रियाल रिङ्गेट चाहिँ हेर्नुपर्ने कारण चाहिँ के हो त? अब अन्तिममा आएर चाहिँ अब त्यही नै भनौँ होइन, के कारणले हेर्नु पर्ला त रियाल रिङ्गेट?
पहिले चाहिँ के भने नि रियाल भनेको साउदी र कतारको करेन्सी भइहाल्यो होइन, रिङ्गेट भनेको मलेसियाको करेन्सी भयो।
मलेसियाको।
अब रियाल रिङ्गेट किन हेर्नुपर्छ भन्दाखेरि कोही पनि यहीँ नेपालमा भएको भनौँ न होइन, आफ्नो घर छोडेर पढ्नको लागि, जागिर खानैको लागि एउटा सहर छोडेर अर्को सहर बसेर एक्लै बसेर काम गरिराखेकोले अलिकति फिल गर्छ क्या घरको माया होइन। अब त्यही मान्छे देशै छोडेर जाँदैछ भने त्यसले के फिल गर्ला, माटो मातृभूमि पनि छोडेर जाँदैछ भने त्यो व्यक्तिले के फिल गर्ला र यहाँ रहने उसको परिवारले के फिल गर्ला होइन। ऊ किन तपाईँको रियाल रिङ्गेट अघि निताले भने जस्तो अरू अलिक सम्पन्न कन्ट्रीमा जानु र गल्फमा जानुमा अलिकति फरक हुन्छ।
गल्फ कन्ट्री नै अहिले सम्पन्न भइसक्यो नि त एक हिसाबले त।
गल्फ कन्ट्री तपाईँको अहिले दुबई सम्पन्न भयो, अब दुबईमा युरो चल्ने कुरा पनि सुनिरहेको छु। दुबई मात्रै भएर भएन नि त, अरू अरू छन् नि त, अरू अरू धेरै कति अघि भर्खर एउटा मैले न्युज हेरिरहेको
साउदी, कतार, मलेसिया, बारेन।
होइन, फेरि दुबईमा, कतारमा होइन, साउदीमा मजाले इस्टाब्लिस भएर बसेका नेपालीहरू पनि छन् जसले राम्रो पैसा कमाएको छन् के।
थिएँ, कुटिराखेको न्युज हेरिरहेको थिएँ छन्।
तर त्यो वर्ग भन्दाखेरि पनि अर्को वर्गको कुरा गऱ्यौँ नि त हामीले। जस्तो तपाईँले एयरपोर्टमा जानुहोस् त, श्रममा जानेको त लाइनै छुट्टै हुन्छ, यहाँबाट गर्ने व्यवहारै छुट्टै हुन्छ,
हो।
तपाईँको एयरपोर्टबाटै छुट्टिन्छ के,
त्यो एयरपोर्टमा पुगिसकेपछिको व्यवहारै छुट्टै हुन्छ। कस्तो दर्दनाक हुन्छ, कस्तो चित्त दुख्छ।
है।
कति देख्नुहुन्छ होला, चप्पल पनि लगाएको हुँदैन, पुर्याउनु जाने बाबामा खाली खुट्टा हुन्छ, छोरोको च्यातेको चप्पल हुन्छ, एउटा ब्याग पनि हुँदैन होइन।
हो। हो। हो।
त्यहाँ पुर्याउन जाने खाडीमा
अनि जहिले पनि हेर्नुहोस् है, एउटा रमाइलो कुरा, रमाइलो कि पीडादायी कुरा यो, जहिले पनि रिल्स आउँछ कहाँको थाहा छ? हामी रिल्स हेर्छौँ नि, टिकटक हेर्छौँ, फेसबुकमा हेर्छौँ नि रिल्सहरू, सब राम्रो कन्ट्री जाने, पढ्न जानेको मात्र हुन्छ।
सम्पन्न कन्ट्रीको
कोही साउदी कतार जानेको रिल्स हुँदैन नि।
युरोपियन, अस्ट्रेलियन, अमेरिकन कन्ट्रिजहरू
उनीहरूलाई त्यो चिजको मतलबै छैन, बाध्यता मनमा भएर आउँछ, रुँदै रुँदै जान्छन् कि बिचरा एयरपोर्ट। त्यो सिचुएसन
एयरपोर्टबाट तपाईँको देश छोडेर जाने बित्तिकै त्यो पीडा हुन्छ कि एक किसिमको मान्छेलाई होइन। र धेरैजना तपाईँको खाडी गल्फ कन्ट्री जाँदै गर्दाखेरि उनीहरूको पछाडिको बाध्यता के हुन्छ भने घरमा चुलो बाल्नुपर्ने बाध्यता हुन्छ क्या होइन।
बच्चालाई पढाउनु पर्ने बाध्यता हुन्छ।
छोराछोरीलाई अलिकति राम्रो स्कुल पढाउँ भन्ने बाध्यता हुन्छ, बाउआमा बुढाबुढी भयो होला घरमा बसाएर खाना दिउँ, लाउन दिउँ, उपचार गर्न दिउँ, उनीहरूको सपनै यति हो कि महल बनाऊँ, यो गरौँ, कहिले पनि हुँदैन। तपाईँले कुनै जाने मान्छेले सोध्नुभयो भने त्यहीँ गल्फमा जाने केही पर्सेन्ट, अघि निताले भन्छ केही पर्सेन्ट छन्, सम्पन्न छन्, धेरै राम्रो छ, व्यापार बिजनेस गरेर बस्नु भएको छ होइन। त्यो त्यहाँ जानेको पर्सेन्टेज हेर्नुहुन्छ भने 10% पनि छैन होला नि त, अरू 90%को त बाध्यता यही हो नि त समस्या होइन।
म एउटा यो अलिकति यसमा तपाईँले जोडेर मलाई सोध्नु मन लाग्यो कि अब एकचोटि त्यो परिप्रेक्ष्यमा एकचोटि आफूलाई राखेर हेर्नुहोस् होइन, जो चाहिँ विदेश बाध्यताले पनि गइरहनु भएको छ या फिर हुन्छ नि राम्रो अपर्च्युनिटी नेपालमा नपाएर गइरहनु भएको छ नि होइन, उहाँहरूलाई चाहिँ नेपाललाई लिएर चाहिँ या फिर आफ्नो राष्ट्रियतालाई लिएर चाहिँ के सोच राख्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, नेपाल कहिले पनि गलत होइन। नेपाल भनेको संसारकै सबैभन्दा सुन्दर देश हो के, स्वर्गको टुक्रा हो। हामीहरूले देशलाई गलत भन्नु नै हामी गलत हुन्छौँ, किनभने नेपाल आमा हो, नेपाल आमालाई आफ्नो आमालाई कसैले पनि गाली गर्न सक्दैन, जानेले पनि गाली गर्दैन। र त्यहाँ जानेले के चाहिँ भन्छ भने नेपालका राजनीतिज्ञलाई गाली गर्छ। त्यो हाम्रो फिल्मले पनि गरेको छ, हाम्रो फिल्मले पनि देखाएको छ होइन। साँच्चै राम्रो लिडरसिपको हातमा हाम्रो देश पर्ने हो भने धेरै लाग्दैन, 5 वर्षमा हेर्नु काया पलटै हुन्छ। पानी मात्रै बेचे पुग्छ देशमा, हाम्रो देशलाई होइन, केही गर्नु पर्दैन।
हो, हो,
यति पानी छ, यति पानी छ नि, त्यो पानी मात्रै बेच्ने हो भने तपाईँ हामीहरूले पनि के भन्छ पैसा पाउँछौँ होला क्या, भत्ता पाउँछौँ होला, त्यो लेभलको छ नि त पानी।
हो, हो,
अब यहाँनिर कहाँ अस्ति पेट्रोल भेटियो अरे, कति कति 50 वर्षलाई पुग्ने, खोइ त त्यसको बारेमा खोइ त केही गरेका छन्, उत्खनन गर्ने कोसिस गरेका छन्, छैन नि।
हो।
तपाईँको दसौँ वर्ष अगाडि मोरङमा पनि पेट्रोल खानी भेटिएको थियो, अहिले पनि त्यहाँ पेट्रोल खानी जाने बाटो भनेर लेखेको छ, त्यहाँ जाँदा आँखाबाट आँसु आउँछ, पेट्रोल खानी जाने बाटो चाहिँ छ होइन, छ
पेट्रोल खाने चाहिँ छैन,
खाने कहाँ छ,
उत्खनन
खाने छ तर
छ तर कहाँ छ?
गरेनन् होइन।
निकालिएको छैन भनौँ न।
यस्तो त कति छ नि त हाम्रो देशमा।
त्यही त, हामीले आफूसँग भएको रिसोर्सेसहरू युज गरेनौँ भन्ने कुराहरू हुन्छ।
हो। र अब यहाँ जोडेँ मैले, त्यो एउटा युवा विदेशिँदै गर्दाखेरि त्यो किन विदेशी हो त भन्दाखेरि देशको अवस्था जुन राजनीतिज्ञले यो अवस्थामा ल्याइदिए होइन। यहाँनिर तपाईँको मास्टर गरेका, ब्याचलर गरेका स्टुडेन्टहरू, हामी जस्ता युवाहरू खाडीमा गएर बेल्चा हानिरहेका छन् हौ,
हो,
हातमा सर्टिफिकेट छ मास्टरको, अनि त्यो युवा कति रुन्छ होला भन्नु न।
हो,
यही परिवेशलाई रियाल रिङ्गेटले छर्लङ्ग पारेको छ। देशमा तपाईँको अहिले भएको भिजिट भिसा काण्ड भन्नु, सहकारीको अस्ति घट्यो त्यो हामीले खिचिसकेका छौँ, फ्री भिजा भन्ने मात्रै हो, तपाईँको सब सेटिङ हो।
हो। भिजिट भिजा, फ्री भिजाका कुराहरू। हो, हो।
एयरपोर्टमा तपाईँको यो हामीले यो देखाएका छौँ फिल्ममा, यति पैसा दिएर यहाँ जा, यो मान्छे फलानु हुन्छ, फलानुले तँलाई छिराइदिन्छ।
त्यो मात्र नभएर जुन देशबाट चाहिँ तपाईँले फ्री भिजा पाइरहनु भएको कुराहरू आउँछ नि, होइन, त्यो त जुन देशबाट आएको हुन्छ नि, त्यहाँ जुन कम्पनीले चाहिँ पठाएको हुन्छ, देशले पठाएको हुन्छ फ्री भिजा, तर जुन कम्पनी त्यहाँ, किनभने कम्पनी त नेपालमा मात्र नराम्रो होइन कि विदेशमा पनि नराम्रै हुन्छ, उनीहरूलाई पनि कमिसन पठाउनु पर्ने हुन्छ।
त्यो पाइँदैन नि। हो हो, छ छ, हो,
पहिला म्यानपावरमै काम गरे भएर यति चाहिँ थाहा छ भनेर।
ए हो हो, यही यो समस्याहरू त भोग्नेलाई थाहा छ नि त होइन।
हो हो,
कति नेपाली हाम्रो दाइ काका बाउहरूले चाहिँ के छ भने यो डिटेलमा बुझेका छैनन्। जो चाहिँ खाडी गएका छन् नि उनीहरूको परिवारले त बुझेकै छैन।
बुझ्नु भएको छैन। हो, खासमा हामीले धेरै बुझ्नुको कारण सोसियल मिडियाको प्लेटफर्म हामीले धेरै युज गरिरहेछौँ, त्यस हिसाबले पनि अलिकति इन्फर्मेसन गेन गरिरहेछौँ नि त, होइन?
हो, एकदम एकदम हो। तपाईँले कति पीडा त्यहाँनिर डेली तपाईँको पीडाहरू कति आउँछ।
हो
तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट यस्तो पीडाहरू तपाईँ भोगेको देख्नुहुन्न। कुवेतबाट, साउदीबाट रुँदै रुँदै दिदीबहिनीहरूले भिडियो हाले हुन्छ, हामीलाई उद्धार गरिदिए। अस्ति 20 जनालाई थुनेको भिडियो आइरहेको थियो होइन।
हो
यस्ता केसहरू त तपाईँको हजारौँ लाखौँमा छ नि त।
कति छन्, कति छन्।
खोइ हाम्रो संस्कार के भन्छ सरकार।
हो, नेपालीहरूले पिटेको ओरेको होइन।
यो अघि भर्खर एकजनाले मलाई पठाइरहेको थियो, हामीले यो सम्बन्धी फिल्म बनाएको भएर यसरी बाँधेर खुट्टामा रडले हानेर दुइटै खुट्टा भाँचिदिएको मैले भर्खर हेरेको थिएँ।
हो हो
त आँखाबाट कस्तो भयो मलाई त मनै जिरिङ्ग भयो, मैले पुरा हेर्न सकिनँ, काटिदिएँ होइन।
हो,
यस्ता समस्या त कति छ, हाम्रो सरकार मौन किन छ त भनेपछि हाम्रो देश बिग्रेको कारण भनेको राजनीति हो।
भनेपछि एक हिसाबले सरकारलाई प्रश्न चिन्ह पनि हो रियल रिङ्गेट।
छ ठुलो क्वेसन मार्क राखेर ड्याम पारेर छोडिदिएछ हामीहरूले।
यत्रो जनताले दुःख पाउनुको कारण के हो त होइन? एउटा केही ठुलो कुरा चाहिँदैन कि, ठुलो ठुलो बिल्डिङ पनि चाहिँदैन, जस्ट सिस्टम ल्याइदेऊ, स्वास्थ्य र शिक्षा फ्री गराइदेऊ, त्यति होइन र? दाल भात खाएर त बस्न सकिहाल्छ नि, कसलाई मोज मस्ती गर्नु छ र त्यस्तो दुःख पाएर।
बस्न सकिहालिन्छ नि। हामीले कहिले पनि त्यस्तो धेरै, अहिले पनि त ल धनी धनीहरूले पनि दालै भातै खाएरै बसिरहनु भएको छ।
अहिले पनि हामीले,
एक्ज्याक्टली।
अहिले त झन् मान्छे हेल्थ यति कन्सियस भएको छन् कि सादा खानामै ठिक छ होइन, त्यस्तो धेरै कमाउनु पर्ने खानुपर्ने छँदै छैन।
हो हो, सादा खानामै ठिक छ। हो, एकदमै छैन।
यहाँ त
मात्र यति सानो सानो कुरा पनि सरकारले वाच गरिदिनु भएको छैन क्या।
देशको जनशक्ति जति सबै बाहिर पठाएर सकिसक्यो क्या, युवै छैन, गाउँ खाली छ अहिले होइन।
त्यो चाहिँ हो। हो, म्यान पावर नै छैन अहिले।
अब यही तरिकाले हो भने त यही हो, अब यही तरिकाले त मेन पावर पनि बन्द हुन्छ, पठाउने पनि मान्छे युवा
हो, नेपालमा म्यान पावर नै छैन कि अहिले, म्यान पावरहरूले चाहिँ पठाइरहेछन्। हो
यस्तै
सिद्धिसके।
हो,
धेरै समस्या देखाइएको होइन, चित्रण गरिएको चलचित्र हो रियल रिङ्गेट, जो
फिल्म हो
रियल रिङ्गेट, देशको
यो,
रियालिटी बेसमा छ क्या।
रियल स्टोरी चाहिँ रियल रिङ्गेटले देखाएको छ।
हो किन हेर्नुपर्छ भन्नु भने यी सम्पूर्ण कुराहरू बुझ्नको लागि धेरैले बुझ्नु भएको छैन क्या।
हो।
यसको यो बिचको राजनीति बुझ्नु भएको छैन, परिस्थिति बुझ्नु भएको छैन। सिधा आँखाले जे देख्नु भएको छ त्यो देख्ने जनताहरूको लागि होइन रियल रिङ्गेटले छर्लङ्ग पारिदिन्छ होइन।
ओके।
त्यो कारणले पनि रियल रिङ्गेट हेर्नुपर्छ। र यो एउटा आफ्नो माटोको गन्ध आउने फिल्म हो क्या। कति फिल्महरू हुन्छ होइन आफ्नो माटोमा बनेको, यो माटोमा बनेको हो, आफ्नै माटोको गन्ध आउँछ। र यो विद्यार्थीहरूको लागि कस्तो हो भने कलेज पढ्ने, स्कुल पढ्नेहरूको लागि यो एउटा किताब पनि हो एकदम हो।
या फेरि पेरेन्ट्सहरूकै लागि पनि, जसले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ हुन्छ नि पढाइसकेपछि विदेश जा, विदेशमा बरु पैसा चाहिँ गएर कमा भनेर दबाब दिने परिवारहरूको लागि पनि होला जस्तो लाग्छ।
तपाईँ यहाँ एउटा बिजनेस गर्छु होइन, मलाई 20-30 लाख रुपियाँ चाहियो भनेर तपाईँको परिवारको सबैसँग माग्नु, छिमेकी अथवा काका काकी कसैले दिन्छ?
कसैले दिँदैन,
मेरो अस्ट्रेलियाको भिजा अप्लाई गरेपछि मेरो लाग्दैछ पैसा दिनु, तर 25 लाख मागेको ठाउँमा तपाईँलाई 50 लाख जुट्छ।
सबैजनाले। 50 लाख आउँछ त्यो थाहा छ।
किन त भन्नु न, यहाँको स्थितिले तपाईँले नदिया, तपाईँको परिवारले नदिया होइन, यहाँ लगानी गरेर डुब्ने हो, बाहिर गयो सेफ
हो हो, सोसियल मिडियामा एउटा रिल्स हेरे जस्तै छोरा हुन्छ नि, पछि कुरा गरौँला यो होइन,
हो। हो, यही हो,
लामो हुन्छ फेरि।
रिल्सहरूमा फेरि लामो हुन्छ होइन।
ओके,
यही हो के
जस्तै अब मेरो प्रश्न चाहिँ अन्तिम अन्तिम चरणमा छ होइन। जाँदा जाँदा चाहिँ म दुवैजनालाई सोध्न चाहन्छु होइन, सुरुमा निताजीबाटै जान चाहन्छु। यदि तपाईँ नेपालको हुन्छ नि राजनीतिमा चाहिँ हुन्छ नि तपाईँले त्यो पावर पाउनुभयो, राजनीतिमा बसेर तपाईँले त्यो पावर पाउनुभयो र तपाईँले देशको 5वटा कुरा परिवर्तन गर्न पाउनुभयो भने के के कुरा परिवर्तन गर्न चाहनुहुन्छ, के के कुरामा चाहिँ परिवर्तन लिएर आउन चाहनुहुन्छ? 5 कुरा सोच्न पाइयो।
होइन, म त एकलौटी सरकार बनाउँथेँ। मेन कुरा चाहिँ एकलौटी सरकार होस्।
5 वर्ष सरकार चलाउनु पऱ्यो क्या।
यो भत्ता खानेहरू दुनियाँ यो हरेक के के छन् नि, त्यो केही पनि राख्दिनँ थिएँ म। बरु तिनीहरूलाई दिने पैसा होइन, त्यो तिनीहरूलाई दिनु पैसा बरु स्वास्थ्य शिक्षामा लगाउँथेँ होला, एउटा राम्रो सिस्टम बनाउँथेँ होला देशको। म त्यो ठुलो ठुलो महल बनाउँदिनँ थिएँ होला। म के गरेँ, हाम्रो भएकै प्रकृतिलाई जो जुन छ नि हाम्रो नेपालमा जे जे छ होइन, जो नेपाल भनेर चिनिन्छ, अझै तिनीहरूलाई यस स्ट्रक्चरहरूलाई नै बरु हामी उसलाई कसरी बेटर गर्ने, कसरी नेपाल भनेर चिनाउने भन्ने हिसाबले त्यो हिसाबले जान्थ्यो होला होइन।
हाम्रो आर्किटेक्चरल स्ट्रक्चरमा चाहिँ तपाईँले यो गर्नु।
मेन समस्या भनेको त अरू त ठिक छ बन्छ, तर स्वास्थ्य र शिक्षा चाहिँ एटलिस्ट फ्री मात्र भइदियो भने पनि, अनि अर्को भनेको रोजगारी होइन।
धेरैजना बेरोजगारहरू छन्।
हामी यत्रो यत्रो छन्, खेतहरू छन्, यत्रो बाँझो सबै चिज छ, पानी प्रशस्तै छ, बिजुली प्रशस्तै छ, भएको देशमा उद्योग त्यति छैन होइन। उद्योगहरू खोलिन्थ्यो होला, रोजगार धेरै मान्छेहरू रोजगारी पाउँथ्यो होला, त्यो सानो रकमको लागि विदेशिनु पर्दैन थियो होला, बाक्सामा फर्किनु पर्दैन थियो होला होइन। धेरै ठुलो सोच्ने थिएन, म सानो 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 चिज सोचेर म त्यो अनुसारले सिस्टममा अगाडि बढ्थेँ होला मेबी, सायद हो नै त्यही, सायद भन्दा नि के हुने हो र होइन,
बनाउनु। त्यही हो।
त्यही नै
त्यही नै हो।
तपाईँ?
मैले पाएँ भने चाहिँ सर्वप्रथम मैले मेरो हातमा यदि 5वटा चिज चेन्ज गरेर पाएँ भने म प्रधानमन्त्री प्रत्यक्ष चुन्न पाउने व्यवस्था गर्नु पर्थ्यो मैले होइन। किनभने अहिले चुनाव हारेको नि मन्त्री छन् क्या होइन, कहाँ चिन्दै नचिनेको अस्ति कहाँ त्यो एउटा
हो हो,
होइन, पार्टीको बहुमत, एउटा पार्टीको बहुमत आयो भने त्यो
सभामुख रे के के छ होइन,
त्यो मान्छे सिटमा कुर्सीमा बस्न पायो।
प्रधानमन्त्री हुने अरे, त्यो जस्तो
होइन
हो।
जोक कहाँ होला?
बहुमतले पनि होइन, प्रत्यक्ष प्रधानमन्त्री मेरो चिज चोइस मैले हाल्न पाउनु पऱ्यो क्या प्रधानमन्त्री हो, यो हुनु पऱ्यो पहिले।
जस पब्लिकको रोजाइमा नै हुनु पर्यो।
तपाईँको जलस्रोतलाई, जति जलस्रोत अहिले नेपालमा उपलब्ध छ त्यसलाई कसरी बिजुली निकाल्न सकिन्छ भने अन्तर्राष्ट्रिय स्तरमा आह्वान गरेर भएको जलस्रोतलाई हामीले बिजुलीमा परिणत गर्न पाउनु पऱ्यो होइन।
युटिलाइज गर्न सक्नु पर्यो।
अर्को भनेको अहिले सङ्घीयता छ नि, त्यसलाई म सर्लक्कै काटिदिन्थेँ मेरो हातमा थियो भने, त्यो मलाई यो देशलाई चाहिएकै छैन होइन।
चाहिएको छ। हो
अर्को निताको मेरो एउटा मिलो शिक्षा र स्वास्थ्य फ्री गर्न गरिदिन्थेँ होइन। र सम्पूर्ण युवाहरूलाई अब तपाईँले अघि जलस्रोत जब तपाईँले बिजुली निकाल्नुहुन्छ नि, संसारभरिका ठुला कम्पनी नेपालमा आउँछन्, यति कुरा ढुक्क किन हुनु भने बिजुली हो
हो। होइन, मेन कुरा भनेको तपाईँको दुईवटा कुराले त देश विकास हुने, एउटा चाहिँ ट्राभल एन्ड टुरिज्मले गर्दाखेरि विकास हुने हो र अर्को चाहिँ तपाईँको रिसोर्सेसहरू जति पनि छ युज गर्ने बित्तिकै, अनि त्यस पछाडि थर्ड चाहिँ करप्सन नहुने देश भयो भने चाहिँ मजाले
हो एकदम एकदम हो। करप्सन गर्नेले त गोली नै हान्ने पनि हुन्छ।
यो सबै हटेपछि त करप्सनै हुँदैन नि,
करप्सन नै हुँदैन,
यति यति हुने बित्तिकै करप्सन हुँदैन, किन तपाईँ
करप्सन बन्द।
करप्सन हुँदैन।
प्रत्यक्ष प्रधानमन्त्री छान्नु न,
र त्यस पछाडि रियाल रिङ्गेट दुई पनि बनाउनु पर्दैन होला यति भइसके पछाडि त होइन,
दुई पनि बनाउनु पर्दैन, यो समस्या हुँदैन क्या।
यो विषयवस्तुमा फेरि फिल्म बनाउनै
यो विषयवस्तु
फिल्मै बनाउनै नपरोस्
नपरोस्,
यो त
होइन।
नपरोस् क्या।
त्यति भए चाहिँ रियल इतिहास हुन्छ, यस्तो पनि थियो रे भन्ने हुन्छ होइन।
अँ अँ अँ
त्यही हो भनौँ न, यी कुराहरू चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकतै छ क्या यो देशलाई।
भोलि पर्सि यस्तो चेन्जेस आयो भने त रियाल रिङ्गेट त डकुमेन्ट्रीको रूपमा स्थापना होला जस्तो छ होइन।
मैले भने त दस्तावेज हुन्छ, मैले भने नि यस्तो पनि थियो रे हाम्रो देशमा, हामी पछाडिको पुस्ताहरूले त्यही नै भन्ने हो कि।
हो हो हो। ओके।
त्यो चाहिँ हामी कल्पना मात्रै गरौँ। अब 84मा चाहिँ कस्तो खालको लिडरसिप चाहनुहुन्छ तपाईँहरू?
त्यही नै हो।
अब यही विषयमा कुरा गरिरहँदाखेरि होइन, अब आउने चुनावमा चाहिँ कस्तो खालको मान्छे चाहिँ आओस् भन्ने खालको चाहना छ? यो अन्तिमै हो, लामो भइसक्यो अब।
कस्तो खालको मान्छे हो, नेपाललाई माया गर्ने, नेपाल देशलाई माया गर्ने र नेपाललाई मनमा राखेर नेपाल आमालाई आफ्नो आमा ठानेर देश विकास गर्ने खालको नेता, जो भ्रष्ट नहोस् र भ्रष्टाचार पनि गर्न नदियोस्, त्यस्तो नेताको चाहिँ चाहना छ।
हजुर निताजी, केही छ? कस्तो खालको लिडरसिप चाहनुहुन्छ 84मा अब?
उसले भने जस्तै होइन, अब यो एक्स्ट्रा यस्तो खालको भन्ने भन्दाखेरि पनि नेपाल आमालाई आफ्नै आमा सम्झेर स्याहार गर्ने मान्छे चाहियो क्या होइन। नेपालका जनताहरूलाई सबैलाई आफ्नो मेरा छोराछोरी हुन् भनेर सम्झिने मान्छे चाहियो। यस्तो एउटा व्यक्ति चाहियो कि जुन व्यक्तिको नाम लिँदाखेरि पनि हामी प्राउड फिल गरेर भन्न सकौँ, यो हो मेरो देशको प्रधानमन्त्री, यो हो मेरो अभिभावक भन्न सकौँ क्या। त्यस्तो खालको व्यक्ति चाहियो।
नाम लिँदा लाज नलागोस् भन्ने कुरा।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ रियल रिङ्गेटलाई लिएर?
सम्पूर्ण कुरा त लगभग लगभग भनि नै सक्यौँ हामीले रियल रिङ्गेटको विषयमा।
कस्तो खालको फिल्म के हो कस्तो हो भनिसकेका छौँ होइन। अब त्यही हो, साउन 16 गतेदेखि रिलिज हुँदैछ, पर्सि शुक्रबारदेखि, धेरै दिन पनि बाँकी छैन।
पर्सि शुक्रबारदेखि होइन, यो शुक्रबारदेखि
एकदमै मेरो कथा हो यो, हेर्नुभयो भने यो तपाईँको कथा हो, तपाईँकै समाजको कथा हो, तपाईँकै परिवेशका कथाहरू यसमा जोडिएका छन्। त्यो कारणले गर्दाखेरि पनि रियल रिङ्गेट हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
मेन कुरा भनेको त्यही हो, तपाईँले हलमा बसेर फिल्म हेर्दै गर्दाखेरि दर्शकहरूले त्यो फिल्ममा आएका पात्रहरू होइन, त्यो फिल्ममा निभाएका चरित्रहरूसँग जुन वर्गको जुन उमेरको दर्शकले हेरे पनि काहीँ न काहीँ आफूलाई त्यहाँनिर फिल गर्नुहुन्छ क्या। मेरो पनि यस्तै थियो, मेरो छिमेकीको यस्तो थियो, मेरो फलानाको यस्तो थियो होइन, मैले पनि यो कथा भोगेको छु, मैले यो कथा देखेको हो। कुनै न कुनै एङ्गलबाट आफूलाई फिल गर्नुहुन्छ फिल्म हेर्दै गर्दाखेरि।
एङ्गलबाट
त्यही हो, अब फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ हामी सबैजना टिमले।
रियल रिङ्गेट चाहिँ यस्तो खालको हो कि जस्तो कि अरू हामी कमर्सियल फिल्म बनाउँछौँ होइन, मान्छे टनाटन आइदेला होइन, इन्सियल हान्देला, यो होला त्यो होला हुन्छ नि त अरू फिल्ममा।
त्यो हामीलाई आश पनि छैन।
त्यो हाम्रो छैन। त्यो हाम्रो एउटा कन्फिडेन्ट के छ भने 100जना मात्र दर्शक हलमा आउनुभयो भने त्यो 100जनाले अर्को 200जनालाई रिफर गर्नुहुन्छ। त्यो एउटा लायकको चलचित्र चाहिँ रियल रिङ्गेट बनेको छ। त्यस कारणले हामीलाई साथ सपोर्ट मायाको तपाईँहरूको धेरै खाँचो छ, साथ दिनुहोला। रियल रिङ्गेट साउन 16 गतेदेखि अल नेपाल रिलिज हुँदैछ।
तपाईँहरूको साथको हामीलाई एकदमै खाँचो छ होइन। कन्जुस नगरिकन साथ दिनलाई कन्जुस नगरिकन 16 गते हलमा गएर हेर्नुहोला। एकदम तपाईँहरूलाई आफ्नो फिल हुन्छ, आफ्नो फिल्म फिल हुन्छ। त्यही हो, 16 गते अब पर्सि शुक्रबारदेखि लागिरहेछ। सकेसम्म भ्याएसम्म मिलेसम्म हेर्नु र राम्रो लाग्यो भने एक दुईजनालाई पनि भनिदिनु होला भन्न चाहन्छु। त्यही होइन?
त्यही त।
Thank you so
हस्, धन्यवाद।
हस्, thank you.
much. Real रिङ्गेटलाई धेरै धेरै सफलताको शुभकामना।